सम्पूर्ण साथीहरूमा नमस्कार। हाम्रो लोकसेवा तयारी च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म केही समसामयिक जानकारीहरू लिएर आएको छु। फिफा वरीयता क्रम 2018मा नेपालको स्थान 161औँ रहेको छ। एसियामा सबैभन्दा अगाडि इरान 30औँ स्थानमा रहेको छ। सन् 1993देखि वरीयता क्रममा नेपाल समावेश हुँदै आएको हो। 2018 अनुसार पहिलो वरीयता क्रममा बेल्जियम र दोस्रो वरीयता क्रममा फ्रान्स रहेको छ। डुइङ बिजनेस रिपोर्ट 2019, यो चाहिँ 2018 सालमा प्रकाशन गरिन्छ। नेपाल 110औँ स्थानमा रहेको छ। 2018मा 105औँ र 2017मा चाहिँ 107औँ स्थानमा रहेको थियो। न्युजिल्यान्ड, सिङ्गापुर, डेनमार्क, Hong Kong, दक्षिण कोरिया चाहिँ व्यापारका लागि सहजता तथा वैदेशिक लगानी भित्रिने प्रथम 5 राष्ट्र हुन्। विश्वकप क्रिकेट ट्रफी नेपालमा ल्याइएको छ। 2018 अक्टोबर 26देखि 29 अथवा 2075 कार्तिक 9देखि 12सम्म नेपालमा प्रदर्शनीका लागि राखिएको थियो। उक्त ट्रफी 21 देशका 60 सहरमा प्रदर्शन गरिने भनिएको छ। ओलम्पिक ज्योति 2065 वैशाख 26 गते चाहिँ सगरमाथामा पुर्याइएको थियो। नवौँ लिगलिगे दौड 2075का विजेता अनिश थापा हुन्। द्वितीय स्थान तीर्थ पुनले हासिल गरेका थिए। गोगो फाउन्डेसन अवार्ड 2075 हरिबहादुर थापालाई प्रदान गरियो। पाकिस्तानका पूर्व क्रिकेट खेलाडी इमरान खान प्रधानमन्त्रीमा 2018 अगस्त 17मा नियुक्ति भएका हुन्। आर्थिक स्वतन्त्रता सूचक 2018 अनुसार नेपाल 133औँ स्थानमा रहेको छ। विश्व हात धुने दिवस 2018को नारा सफा हात मेरो स्वास्थ्यको आधार हो। नेपालमा फिल्मी क्षेत्रमा बक्स अफिसको सुरुवात 2075 साउन 1 गतेबाट सुरु गरिएको हो। धन्यवाद।